नमस्ते। विश्वको भूराजनीति साह्रै डरलाग्दो भएर अगाडि बढेको छ। अब सबै देशहरूले सकेसम्म आफ्नो हातमाथि पर्ने गरी, आफूले जित्ने गरी विभिन्न तयारी गरिरहेका छन्, विभिन्न रणनीति कार्यनीतिहरू अपनाइरहेका छन्। कुनै पनि देश सायद योबाट अलग छैन। किन अलग छैन भन्छ भने सबैलाई थाहा छ, युद्ध हुन्छ हुन्छ, युद्ध हुन्छ हुन्छ, त्यो पनि अमेरिकन पश्चिमाहरूको कारणले युद्धलाई टाल्न सकिने अवस्था छैन। त्यसैले युद्ध हुन्छ, युद्धको तयारी गर्ने। अब यही प्रसङ्गमा मैले आज रुसको एउटा घटना जो समाचार आएको छ रुसी मिडियामा, स्पुतनिकमा, त्यसलाई लक्षित गरेको छु। रुसले आफूसँग भएका जो परमाणु हतियार हुन् नि, आकाशीय, आकाशबाट प्रयोग गरिने, जमिनबाट प्रयोग गरिने र समुद्रबाट प्रयोग गरिने जति पनि परमाणु हतियारहरू छन् सबैको विवरण सार्वजनिक गरेको छ। अब यो सार्वजनिक 27 सेप्टेम्बरका दिन गरेर सुन्नुहोस् है, मैले यो सेप्टेम्बर 27 किन भने भन्छ भने मैले यो घटनालाई इरानको इजरायलमाथि हमलासँग जोड्न खोजेको छु। 27 सेप्टेम्बरका दिन रुसले आफूसँग परमाणु हतियार यति छ भन्ने कुराको सारा विवरण सार्वजनिक किन गर्नु पर्यो, किन एक वर्ष अगाडि गरेन अथवा किन चाहिँ 4 महिनापछि गरेन भने 1 अक्टोबरका दिन इजरायलमाथि हमला हुँदै थियो। त्यो तयारी त पहिले नै भइसकेको थियो। इरान त एक्लो थिएन हमला गर्ने देश, बिना सरसल्लाह बिना योजना इजरायलमाथि हमला त भएको छैन। र इरान एक्लैले आफू खुसी गरे भए इजरायलले अहिलेसम्म हानि पनि सक्थ्यो, त्यो पनि अमेरिकनहरूलाई थाहा छ, यहुदीहरूलाई थाहा छ। यो डरलाग्दो डिजाइन हो। इरानलाई छुनको निम्ति छुनुभन्दा अगाडि 1000 पटक सोच्नुपर्छ। त्यही कारणले इजरायलले कुनै पनि प्रतिक्रिया दिन सकेको छैन आजका दिनसम्म। अब मलाई लाग्छ इरानको जो हमला 1 अक्टोबरमा भयो त्यसपछि परिस्थिति तुरुन्तै विस्फोट हुन सक्ने सम्भावना पनि थियो। यद्यपि अहिले पनि भएको छैन, तर सम्भावना त थियो, त्यो त अनुमान त गर्नु पर्यो। विस्फोट हुने स्थिति थियो। विस्फोट भइसकेपछि युद्ध फैलिने खतरा पनि थियो तुरुन्तै। त्यस्तो भएको खण्डमा शत्रु कित्तालाई जानकारी दिने हिसाबले रुसले यो सबै हतियारको विवरण सार्वजनिक गरेको देखिन्छ। किन इरानले हमला गर्दैछ, इरानमा हमला गर्यो भने परिस्थिति यस्तो हुन्छ, यस्तो भयो भने तिम्रो हालत यस्तो हुन्छ। त्यो सन्देश दिनको निम्ति 4 दिन अगाडि, इरानी हमलाको 4 दिन अगाडि रुसले सबै विवरणहरू सार्वजनिक गरेको छ। म पहिले त्यो सुनाउँछु। अब रुस कता जाँदैछ, कस्तो तयारीमा छ रुस, त्यो बुझ्न सजिलो होस् भन्ने हिसाबले स्पुतनिकको 27 सेप्टेम्बरको समाचार पहिले शीर्षक भन्छु म, detailed breakdown of Russia's arsenal of strategic nuclear warheads. रणनीतिक महत्त्व राख्ने परमाणविक वारहेड मिसाइलहरू भनौँ न को विस्तृत विवरण, हतियारको विवरण रुसले चाहिँ जारी गर्यो भन्ने चाहिँ एउटा समाचार छ। अब यो विवरण रुसले आफ्नो परमाणु नीति परिवर्तन गर्ने घोषणा गरेपछि आएको विवरण हो। जस्तो मैले यहाँलाई एउटा भिडियोमा भनिसकेको छु, रुसले सन् 2020 मा जो परमाणु नीति बनाएको थियो प्रयोग सम्बन्धी, त्यसमा चाहिँ आमूल परिवर्तन चाहिँ गर्ने घोषणा गर्यो हैन। त्यसको मतलब के हो त भन्छ भने अब रुसले परमाणु हतियार चलाउनुको निम्ति कसैले रुसमाथि परमाणु हतियारै हान्नुपर्छ भन्ने पनि छैन पहिलो कुरा। अथवा दोस्रो कुनै देशले रुसमाथि हमलै गर्नुपर्छ भन्ने पनि छैन। कुनै देशले आफ्ना प्रोक्सी बुख्याचा हैन पर्दाभित्र देखाइएका कुनै पात्रहरू मार्फत तिनलाई हतियार दिएर रुसको सार्वभौम सत्तामाथि खतरा ल्याउने गरी हमला गर्ने हतियार दिए भने त्यो हतियार दिने देशहरूमाथि रुसले सिधै परमाणु हमला गर्न सक्ने नीति बनाउँदैछ, रुसले बनायो। यो नीति पारित गर्ने घोषणा गरेकै थोरै दिन पछि यो रुसको यो विवरण बाहिर आएको छ, उसँग परमाणु हतियार कति छन्। म पहिले त्यसको विवरण सुनाउँछु सरस्वती, यो जरुरी छ। यो जरुरी के छ भन्छ भने होला अमेरिकासँग पनि होलान्, तर रुससँग चाहिँ अमेरिकाभन्दा बढी क्षमतावान सङ्ख्यामा धेरै नभइदिए भए सायद यो विवरण आउँदैन थियो होला। आफूलाई कमजोर, अरूभन्दा कमजोर देखाउने हिसाबले त्यो मान्छेले विवरण ल्याउँदैन। म पहिले यो विवरण मात्रै। अब जमिनमा आधारित हतियारको कुरा छ। पहिलो लिस्टमा रुसी पत्रिका अनुसार जमिनमा आधारित एउटा मिसाइल छ जस्तो RS-24 यार्स। यो यार्स यसले तीनवटा वारहेड बोक्छ। वारहेड भनेको जो हान्ने मुख्य बम हुन्छ नि, बम भनौँ एक खालको, तीनवटा यसले बोकेको हुन्छ र एउटा मिसाइलबाट एउटा यार्सबाट तीन ठाउँलाई निशाना बनाउन सकिन्छ। त्यो तिनवटा वारहेड भनेको त्यो हो हैन। तिनवटा बम चाहिँ लैजान सक्छ र तीन क्षेत्रमा तिनवटा इलाकालाई निशाना बनाउन सक्छ। यसका तीनवटा वारहेड छन्। यसले 200 किलो टन TNT क्षमताको विस्फोट गर्न सक्छ। हिरोसिमामा अमेरिकाले हानेको बमको क्षमता 15 किलोटन थियो, 15 किलोटन। यसको के भन्यो 200 किलोटन। यो यार्सको बम बोक्ने क्षमता 200 किलोटनको। अब यस मिसाइलका लागि प्रयोग गर्न सकिने 772वटा वारहेडहरू रुससँग भएको भन्छ यो मिडियाले। अथवा यार्सबाट हान्ने जो बमहरू हुन् नि, तिनी बम परमाणु बम चाहिँ 772वटा भएको। अब यही भित्र जमिनबाट हान्ने अर्को हतियार टोपोल एम, 800 किलोटन विस्फोट क्षमता, एउटा वारहेड, यसले एउटै बम लैजान्छ, एउटा बमले। यो एकदमै घातक छ। यसले 800 किलोटनको क्षमताको विस्फोट गराउन सक्छ। अर्को R36 M2 र RS-20B, यो दुईटा चाहिँ मिसाइलको कुरा छ यहाँ। यिनले चाहिँ 10वटा वारहेड बोक्छन्। एउटा मिसाइलमा 10वटा बम हुन्छ भने बुझौँ, 10वटा वारहेड हुन्छन्। एक वारहेडमा 750 किलोटनको विस्फोटक क्षमता हुन्छ एउटा वारहेडमा। यस्ता 46 मिसाइल र 340वटा वारहेडहरू छन् अहिले रसियासँग। अर्को RS-28, जसलाई सरमत भनिन्छ, पश्चिमाहरूले सतन शैतान भन्छन्। यो साह्रै डरलाग्दो भावनाले यसलाई शैतान भन्छन् उनीहरू। यसले 16वटा वारहेड बोक्छ। यो सरमतले एक पटकमा 16वटा वारहेड बोक्छ। 750 किलोटन विस्फोटक क्षमता छ सतनको। यो रुसको सबभन्दा घातक, सबभन्दा लामो दूरी हान्न सक्ने र सबभन्दा तीव्र गतिको चाहिँ तपाईँको यो मिसाइल हो। यो चाहिँ विभिन्न मिडियामा आएअनुसार 30 देखि 33,000 किलोमिटर प्रति घन्टाका दरले यो चाहिँ हुइकिन्छ, अगाडि बढ्छ। त्यसपछि एभनगार्ड, जमिनबाटै हान्ने मिसाइल कुरा गर्दैछु। एभनगार्ड कुनै पनि प्रतिरक्षा प्रणालीले रोक्न नसक्ने यसलाई एभनगार्डलाई संसारमा को जो डिफेन्स सिस्टम छ अहिले संसारमा कुनै पनि देशको डिफेन्स सिस्टमले यसलाई रोक्न सक्दैन। अथवा यो हान्यो भने जुन बिन्दु टार्गेट गर्छ त्यहाँ गएर पड्किने हो, रोक्ने सम्भावना छैन। दुश्मनका हाइपरसोनिक ग्लाइड वाहनहरूलाई ध्वस्त पार्न डिजाइन गरिएको छ यो हैन। हाइपरसोनिक जो ग्लाइड वाहनहरू छन् तिनलाई सिद्ध्याउने योजनामा यो चाहिँ डिजाइन गरिएको छ। यसको विस्फोटक क्षमता 800 किलोटनदेखि 2 मेगाटन अथवा 2000 किलोटन यसको विस्फोट क्षमता। अब सामुद्रिक शक्ति दोस्रो, यो मैले भनेको जमिनी शक्ति भयो। अब समुद्रमा आधारित भनेको जस्तो युद्धपोतहरू आउँछन् अथवा पनडुब्बीहरू आउँछन्, फ्रिगेटहरू, युद्धपोतहरू, पनडुब्बी होइन आदि आउँछन्। त्यसमध्ये पहिलो चाहिँ RSM 56 बुलावा, यो पनडुब्बीबाट हानिने हतियार हो, मिसाइल हो। यसमा 10वटा वारहेड हुन्छन्, 10वटा बम हुन्छन् भनौँ। 150 किलोटनको यसको विस्फोट क्षमता छ। एउटा पनडुब्बीबाट 576 वारहेड हान्न सकिन्छ एउटै पनडुब्बीबाट, अथवा 576वटा बम प्रहार गर्न सकिन्छ। समुद्रमा पत्ता लगाउन यो असम्भव जस्तै छ। यो बाहिर अहिले पनि पश्चिमा मिडियाले भनिरहेछन् यो पनडुब्बी रुसको साह्रै घातिक, यति गहिराइमा तपाईँको लुकेर बस्छ यो, अब त्यो पत्ता लगाउने चाहिँ तपाईँको गाह्रो छ। यसलाई विनाशकारी हमलाका लागि तयारी गरिएको छ यो, र निकै गहिराइमा बस्छ यो। अर्को R-29 BMU-2 सिनेबा र R-29 BMU-2 लेनर, यो दुई प्रकारको हतियार। अब पहिलोमा 2000 किलोटन विस्फोट गर्ने क्षमता छ, दोस्रोमा 1000 किलोटन बम विस्फोट गर्ने क्षमता छ। कुल 320वटा यस्ता वारहेडहरू चाहिँ मिसाइलमा फिट गरिएको छ, पनडुब्बीमा फिट गरिएको छ। अब हवाई आधारित, माथि आकाशमा आधारित TU-95MS यो बम वर्षक हो, यो सबसोनिक बम वर्षक हो। यसमा KH-55 र KH-102 यो दुई खालको क्रुज मिसाइलहरू तैनात गरिएको हुन्छ। यो KH-55 को विस्फोटक क्षमता 500 किलोटन र KH-102 को विस्फोटक क्षमता 1 मेगाटन अथवा 1000 किलोटन। बमवर्षकले 6वटा KH-55 र 8वटा KH-102 लैजान सक्छ क्रुज मिसाइलहरू, हैन, यति चाहिँ लैजान सक्छ। यसमा कुल यिनी बमवर्षकमा कुल 448वटा वारहेडहरू फिट गरिएको छ। अर्को चाहिँ TU-160, यो पनि बमवर्षक हो, माथिबाट बम खसाल्ने। KH-55 cruise missile र KH-102 cruise missile दुईटा दुवै थरी मिसाइल 6-6वटा मिसाइल चाहिँ यसले बोकेर जान्छ, हैन। KH-55 6वटा, KH-102 6वटा लैजान सक्छ। यसका जम्मा वारहेड तिनी मिसाइलमा चढाएर हान्न सकिने वारहेडहरू 132वटा छन्। अब यो विवरण रसियन चाहिँ परमाणु शक्तिको मात्रै हो, अरू हतियारको होइन यो। जस्तो परम्परागत हतियार भन्छ नि, जस्तो अरू पनि मिसाइल छन् जसले परमाणु बम बोक्दैनन्, जस्तो किन्जल सुन्छौँ हामीले, हैन, जिर्कोन भनी सुन्छौँ आदि इत्यादि, त्यो काहीँ पनि पर्दैन। अरू घातक हतियार पनि छन्। यिनी हतियारहरू जो परमाणु बम लगेर चाहिँ प्रहार गर्नुको निम्ति बनाइएका हुन्, यो विवरण। अर्को दोस्रो समाचार, अब यो त परमाणु हतियारको विवरण भयो। रुस कसरी बडा छ भन्छ भने यो गएको 16 सेप्टेम्बर लगभग चाहिँ तपाईँको 20 दिन अगाडि पुटिनले एउटा घोषणा गरेका थिए। त्यो स्पुतनिकले छापेको छ 16 सेप्टेम्बरमा, Russia's overtakes US to become world second largest army. रुस चाहिँ संसारको दोस्रो ठुलो चाहिँ शक्तिशाली सेना बन्यो। मैले यो एक्टिभ मिलिटरी चाहिँ पर्सनल भन्छन्, सक्रिय सेना, रिजर्भ सेना होइन, सक्रिय सेना जो ठ्याक्कै मोर्चामा खटिन तयार पारे हुन्छ नि, एउटा रिजर्भ हुन्छ जगेडा, त्यो जगेडा छोडिकन मैले जगेडाको तथ्याङ्क यहाँ ल्याएको छैन। लड्नको निम्ति तयार पारिएका सेनाहरूमध्ये रुस चाहिँ विश्वको दोस्रो सेना बन्यो भन्ने चाहिँ रुसले घोषणा गरे। रुसले यो बिचमा पुटिनले 1,80,000 सक्रिय सेना रुसी सेनामा चाहिँ थप्ने घोषणा गरेका थिए, भर्ती भएको थियो, त्यो चाहिँ थपियो। र अहिले रुसको सक्रिय सेनाको सङ्ख्या, एक्टिभ सेनाको सङ्ख्या 15 लाख पुग्यो र पहिलोमा चीन छ। म अलिकति विवरण दिन्छु। अब पहिलोमा चीन छ, चीनको चाहिँ 20,35,000, यो सक्रिय सेना हो है, 20,35,000 चीनको पहिलो, दोस्रो अब 15 लाखहरू पुग्यो दोस्रो, तेस्रो इन्डिया 14,55,000, चौथो अमेरिका 13,28,000, पाँचौँ उत्तर कोरिया 13,20,000। यो ठ्याक्कै लड्नको निम्ति तयार पारिएका सेनाको कुरा।
अब यसलाई मैले नेटो र यिनी केही देश जो ठ्याक्कै अहिले स्पष्ट रूपमा रुस चीनको पक्षमा खडा भएका मात्रै, धेरै होइन, जस्तो रुस चीन उत्तर कोरिया तिनवटा भए, इरान भेनेजुएला, मैले यति पाँच देशको मात्रै चाहिँ तपाईँको लिएको छु। यद्यपि धेरै देश छन्, यिनलाई साथ दिने धेरै देश छन्, मैले सबैको ल्याएन अहिले। इरानसहित इरान, भेनेजुएला अनि चाहिँ रुस, चीन, उत्तर कोरिया। अब यिनको सेना सङ्ख्या मैले चाहिँ तुलना गरेको छु यहाँ। नेटोसँग सम्बद्ध देशहरू पहिले 30 देश थिए, तिनको हिसाब किताब छ यहाँ। 2-4 लाख यो स्पेन र चाहिँ स्विडेन थपिएपछि 2-4 लाख थप्या होला। नेटोको सक्रिय सैनिकहरूको सङ्ख्या 35 लाख, जम्मा 35 लाख। अब मैले भने नि तपाईँको चीन, उत्तर कोरिया, इरान, भेनेजुएला, रुस, यिनको टोटल सक्रिय सेनाको सङ्ख्या 57,96,000 अथवा 58 लाख। नेटोको 35 लाख, यिनको चाहिँ लगभग चाहिँ 58 लाख सक्रिय सेनाको सङ्ख्या देखिन्छ। अब यसमा नेटोभित्र तिनवटा देशलाई नगन्दा हुन्छ अहिले। त्यो 35 लाखभित्र तिनवटा देशलाई गन्नु हुँदैन, जसले घोषणा गरिसकेका छन् भोलि युद्ध भयो भने रुसका चीनका विरुद्धमा कोही पनि लड्नेवाला छैन, उनले घोषणा गरिसकेका छन्। टर्की, हङ्गेरी र स्लोभाकिया जो तिनटै नेटोको सदस्यहरू हुन्। अब तिनको यी तिनवटा देशको सङ्ख्या घटाउँदा टर्की, हङ्गेरी र स्लोभाकियाको सक्रिय सेनाको सङ्ख्या घटाउँदा नेटोसँग बाँकी बच्छ 31,38,000, 31,38,000 भने 31,38,000 नेटोसँग सेना छ, सक्रिय सेना। र यता चाहिँ रुसी चिनी धुरीमा चाहिँ 57,96,000 सेना छ। आकाश पातालको झन्डै झन्डै चाहिँ 2 गुणाको अन्तर देखिन्छ। अब बाँकी रहन्छ हतियारको क्वालिटी। जस्तो रुसले सायद यो सार्वजनिकको पछाडि आफ्नो आन्तरिक स्थिति, आफ्नो एक्सिसको भनौँ न ब्लकको सबै हिसाब किताब गरेर होला। अब घातक र उन्नत हतियारको कुरा गर्ने हो भने रुस र चिनै अघि छन्। मात्रामा चाहिँ तपाईँको पश्चिमाहरू छन्, पश्चिमा माथि छन् मात्रामा, तर घातक हतियारमा रुस र चिनै माथि छन्। जस्तो राडार, हाइपरसोनिक मिसाइललाई ट्र्याक गर्ने राडार चीनसँग मात्रै छ, अरूसँग छैन। जस्तो सरमत जस्ता मिसाइलहरू, एभनगार्ड जस्ता होइन तपाईँको मिसाइलहरू रुससँग मात्रै छन्, जो अमेरिका जो पुग्न वर्षौँ लाग्छ अझै पनि। त यो सबै हेर्दाखेरि भोलि युद्ध भएछ भने होला मात्रात्मक रूपमा सङ्ख्या त नेटोसँग पनि धेरै छ, हतियारको सङ्ख्या पारम्परिक छ। अब बमकै कुरा गर्ने हो भने पनि रुसी कित्तामै बढी छ, चीन उत्तर कोरिया मिलाउँदा रुसी कित्तामै बढी छ परमाणु बम, र क्वालिटी पनि यिनको माथि छ, सेना सङ्ख्या धेरै माथि छ, झन्डै 2 गुणा माथि छ। अब यो सबै चिजलाई आकलन गरिकन अहिले मध्यपूर्वमा जे भइरहेछ नि, सायद यसलाई लिएर केही सङ्केत दिनुको निम्ति रुसले आफ्नो परमाणु हतियारको सबै भण्डार सार्वजनिक गरे जस्तो मैले बुझ्छु। र रुस अब कसरी अगाडि जाँदैछ, किनभने यो परमाणु नीति परिवर्तन गर्ने घोषणा गरेपछि लगत्तै आएको कुरा हो। र रुसी हतियारको यो विवरणले के देखाउँछ भन्छ भने यिनी हतियार प्रयोग भयो भने संसारको कुनै पनि भागको मान्छे चाहिँ बाँकी रहँदैन। रुसीसँग मात्रै यति हतियार छन्, यीमध्ये धेरै जसो तैनात गरेका छन्। जस्तो 1702 भन्ने छ आँकडामा, 1702 परमाणु बमहरू अहिले एकदम रेडी अवस्थामा छन्। रुससँग लगभग 5,500 देखि 6,000 को आसपासमा भन्छन् मिडियाहरूले। त्यसमध्ये 1710 बिल्कुल तैनाथी अवस्थामा छन्, होइन एकदम रेडी अवस्थामा छन्, कुनै बेलामा हाल्ने। भनेपछि यिनी हतियारले दुनियाँ केही पनि राख्नेवाला छैन र यो सामना गर्न कुनै निम्ति अमेरिकनहरूलाई सबै हाँक दिएर चाहिँ रुसीहरू अगाडि बढेका छन्। मलाई के लाग्छ भन्छ भने रुससँग जो चाहिँ निरीह देखिए नि पश्चिमाहरू, अमेरिकन लगायतका पश्चिमाहरू, त्यसको एउटा मुख्य कारण नै रुससँग भएको हतियार हो। रुससँग जो क्षमता छ, जुन शक्ति छ, सायद यो नभइदिएको भए, ऊ आत्मविश्वासी नभइदिएको भए, यिनलाई युद्धमा खरानी बनाउन म पनि सक्छु भन्ने चाहिँ आधार नभइदिएको भए सिङ्गो नेटोलाई चुनौती दिएर, त्यस देशलाई चुनौती दिएर रुसले युक्रेनमा हात हाल्ने कुनै पनि सम्भावना थिएन। यसैले देखाउँछ अब पश्चिमाहरूको रुसका अगाडि केही पनि लाग्दैन। उसको गठबन्धन जुड्यो भने त कुरै छाडौँ, एक्लो रुससँग पनि यिनको अब केही लाग्ने सम्भावना चाहिँ मैले देख्दिनँ।